केही दसैँ खर्च गरौँला भनेर
नरुनु नरुनु, रुने होइन, रुने होइन। ठिक छ, अब छोरो ठिक हुनु भएको छ, नरुनु अब।
हजुरको मुख फलोस् बाबु, मेरो छोरो राम्रो हुनु परोस्। अनि यही उसले गर्दाखेरि अब छोरो यस्तो हुने बेला हामीले कहाँ हेर्ने बाबु, हामी कहाँ
रुनुहुन्न आमा।
ओहो, एउटा छोरा है,
जाने, कता जाने, यो यति हो बाबु मेरो छोरो।
यसैको भरोसा होइन, यसैले पाल्ला भन्ने कति आश थियो होइन।
हजुर यसैको।
तर केही छैन, अब छोरो ठिक हुनुहुन्छ आमा, नरुनु, रुने होइन।
हाम्रो गोली खाएको दाइहरू, हाम्रो मर्ने दाइहरूले चाहिँ होइन स्वार्थको लागि गए होइन, हामी चाहिँ हाम्रो देश बनोस् भन्ने तरिकामा नै गएको दाइ।
तपाईँसँगै गएका दाइहरू पनि कति त गोली लागेर मृत्यु पनि भयो होला।
मेरै हातमा मर्नुभयो।
पैसा लिएर आएछ, यो पैसा गन्नु त तपाईँले गन्नु, कसले गर्न्छ? आमाले गर्ने, तपाईँले गर्ने?
आमाले सक्नुहुन्न।
तपाईँले नै गर्नु, आमाले सक्नुहुन्न।
1000, 2000, 3000, 4000, 500, 600, 700, 800, 900, 1000, 5000, 100, 200, 300, 400, 500, 600, 50, 60, 70, 5570।
नै 5670 रुपियाँ चाहिँ तपाईँहरूले पठाएको पैसा अहिलेसम्म जसले पठाउनु भएको थियो भाइसँग मैले पुऱ्याइदिएको छु।
670 हजुर।
र अब चाहिँ भाइको क्युआर नै हुन्छ यो भिडियोमा चाहिँ, सबैले भाइलाई सहयोग गरिदिनु होला, भाइलाई निकै गाह्रो छ।
हजुर औषधि खुवाउने अब साथीभाइ दिदीबहिनीले दया गरिदिनु भएको छ, मैले मेरो छोरालाई औषधि खुवाउन पाएछु बाबु।
हजुर, सरासरी स्कुल गएर राम्रोसँग अरू साथीभाइले जस्तै होइन, राम्रो ड्रेस लगाएर राम्रो झोला बोकेर स्कुल जान मन त थियो होला।
मेरो मन चाहिँ त्यो थियो, अब के गर्नु, गरिबीको कारणले गर्दाखेरि पनि धेरै कुराहरू त्याग्नुपर्छ हामीले होइन। अब मलाई नि खुसी, मलाई नि मन त थियो, साथीभाइहरू देख्दाखेरि नि मन रुन्थ्यो होइन।
हो हो,
त्यही पनि अब त्यो आमा बुवाकोबाट त भएन, आर्थिक अवस्थाले भ्याएन, त्यही पनि आफूले गरेर भए पनि त्यस्तै गर्छु म। अब जति पैसा नै भए पनि अब यो हाम्रो बगाएको रगतको त अब पैसाको त कुनै मूल्य नै छैन है।
हजुर
त्यही पनि सहयोग गरिदिनु भएको छ, मनदेखि नै धन्यवाद। मेरो दिनहरू पहिला म आउन बित्तिकै सहयोग नआउँदाखेरिको दिनहरू र अहिले सहयोग आउँदाखेरिको दिनहरू धेरै भिन्नता भइरहेछ। हुनु नै गल्ती हो है, आफ्नो अब मान्छेले आफ्नो गल्ती भइसकेपछि चाहिँ आफ्नो गल्ती मान्नुपर्छ।
हजुर,
अब आदेश नदिनुहुन्थ्यो भने त होइन गोली गोली चलाउँथ्यो र चलाउनु हुन्थेन होला सायद होइन, आदेश दिएर नै गोली चला हो।
कसले गोली चलाउनु?
अनि म भन्न चाहन्छु सरकारले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गोली चलाउने आदेश दिनुभयो केही छैन, हामीले गोली खायो केही छैन, तर अबदेखि चाहिँ आउने हाम्रो यो दिनहरूमा चाहिँ तपाईँहरूले पहिलाको जस्तो नगरी होइन अब धेरै परिवर्तनहरू ल्याएर गर्नुहोला।
हजुर हजुर
केही परिवर्तनहरू भइरहेछ देशमा अझै, तर योभन्दा चाहिँ अझै पनि राम्रो परिवर्तन होस् भन्ने चाहिँ हाम्रो यति मात्रै चाहना हो दाइ।
अब मेरो छोरालाई सबै साथीभाइ दिदीबहिनीले सबैले रखेपाल रखे चिन्ता गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यही नै मेरा छोराको लागि धन्यवाद छ।
हजुर। यति बेला म जेंजी आन्दोलन परेर घाइते भएका जगदिस परियार भाइको रुममा आइपुगेको छु। फेरि पनि पहिला पनि आएर सानो भिडियो बनाएर गएको थिएँ र भाइलाई केही रकम सहयोगहरू पहिला हाम्रो प्रकाश भुजेल सरले गर्नुभएको थियो र आज फेरि म भाइसँग फेरि भेट्न आएको छु। भाइको दोबारा फेरि यो अपरेसन भएको रहेछ, केही दिन 2-3 कति दिन बस्नुभयो टिचिङमा?
म बसेँ लगभग 5-6 दिन बसेँ।
5-6 दिन बस्नु।
5-6 दिन जति टिचिङमा बसेर फेरि अपरेसन गरेर घर फर्किनु भएको रहेछ भाइ। र भाइसँग कुरा गर्न पनि थियो, भेट्न पनि थियो, किनभने भाइलाई थोरै रकमहरू मेरोमा जम्मा भएको थियो, त्यो रकम दिनको लागि आज म यहाँ उपस्थित भएको छु र थोरै कुराकानी पनि गर्छु भाइसँग आज। अस्ति किनभने हामी थोरै कुराकानी गरेका थियौँ, अलिकति रकम दिएर गएका थियौँ। त्यसपछि भाइलाई फेरि गाह्रो भएछ बिचरा, धेरै गाह्रो भएर भाइ त अब बेहोसै हुनुभएको थियो अरे हो,
हो जस कोमामा
कोमामै पुग्नुभयो।
कोमा भन्ने कुरा गरिराख्नु भएको थियो।
ए
अनि चाहिँ एक दिन पछाडि चाहिँ होस आएको थियो अरे। अनि नसा चाहिँ भित्र फेरि सुन्निएर चाहिँ त्यो भित्रैबाट फुटेर चाहिँ फेरि
फेरि अपरेसन गरेको नसा फेरि फुट्यो।
फेरि फुट्यो। अनि पछाडि फेरि अपरेसन गर्नुपर्ने भयो।
ओहो, ल हेर्नु त, यो भन्छन् नि दुखीलाई जहाँ गए पनि दुःखले छोड्दैन भने जस्तै अब एक पहिले भाइको यति अवस्था यति नाजुक थियो, हामी पहिला रुममा आउँदाखेरि यहाँ केही थिएन, खाने चामल केही पनि थिएन। प्रकाश भुजेल सरले केही रकम 30,000 जति दिएर जानुभएको थियो कि होइन, 30,000 रकम प्रकाश भुजेल सरले दिएर जानुभएको थियो।
हजुर
त्यही भिडियो बनाएर मैले पनि हामीले सबैजनाले 5-7 जना मिडियाले हालेका थियौँ र मेरो मार्फत केही रकम सहयोग उठेको छ र सबैको तर्फबाट उठेको छ। र अहिले भाइलाई चाहिँ एकदम गाह्रो भएर फेरि अपरेसन गरेर आउँदाखेरि कति गाह्रो भयो होला, थोरै कुराकानी गर्छु, त्यसपछि भाइलाई यो आएको मसँग पनि केही रकम छ त्यो हस्तान्तरण गरेर त्यो पैसा दिएर चाहिँ म अहिले फर्किन्छु। ल अब अलिकति कुरा गरौँ भाइ, अब तपाईँ होइन जेंजी आन्दोलनमा पुगेर गोली खाएर घाइते हुनुभएको व्यक्ति होइन, तपाईँले चाहिँ त्यो आन्दोलनमा जान चाहिँ मन लागेर जानुभएको हो कि कसैले जाम भनेर जानुभएको हो कि के हो?
हजुर। होइन, म चाहिँ मन लागेर नै गएको हो। मलाई दिदीहरूले चाहिँ बाबु जानु हुँदैन भनेर मलाई जे होस् कि भित्रै थन्काएर नै बस्नुभएको थियो।
हजुर।
अनि मेरो मोबाइल नै यहीँ छाडेर मलाई जान दिनुहुन्न भनेर मोबाइल यहीँ छाडेर अनि म कपडाहरू पनि नलगाएर जुन कपडामा म बेलुका सुतेको थिएँ त्यही कपडामा नै उठेर म तल गङ्गाबु चोक गएँ, गणेशथान चोक गएँ। गणेशथान चोक गएर अनि पछाडि झनै त्यहाँ मभन्दा नि सानो भाइहरू देख्दाखेरि झनै म इन्सपायर भएँ कि झनै म अनि गर्नुपर्छ है भन्ने सोच भएँ।
ए
अनि त्यस पछाडि चाहिँ म गएको दाइ।
ए
म चाहिँ निजी स्वार्थले गएको होइन कि म चाहिँ गर्नुपर्छ हामी जस्तो युवाहरूले नै।
ए गर्नुपर्छ, सबै युवाले जुटेर देशको यो अवस्था तपाईँलाई थाहा थियो पहिला कस्तो थियो, अलिकति तपाईँले के बुझ्नु भएको थियो देशको बारेमा थोरै भन्नु त।
हजुर। होइन, देशमा पहिला चाहिँ भ्रष्टाचार नै थियो होइन। हाम्रो कतिपय युवाहरू अझै पनि विदेश गएर विदेशमा भएको युवाहरूको कारणले गर्दाखेरि पनि नेपालको आर्थिक अलिकति बढेको छ कि होइन। आफू बेचिएर नेपाललाई बनाउन त गरिराख्नु भएको छ नि, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बाहिर गएर बेचिनुभन्दा चाहिँ यहीँ नेपालमै बसेर त्यत्तिकै गऱ्यो भने त नेपाल परिवर्तन हुन्छ भन्ने सोचले चाहिँ हामी युवाहरूले चाहिँ आवाज उठाएको हो।
गरिराख्नु भएको छ।
हामीले त यो पीडाहरू भोग्यो, तर हाम्रो पछिल्लो पिँढीहरूले चाहिँ नभोगोस् भनेर चाहिँ हामीले यो आवाज उठाएको दाइ।
कति राम्रो सोच। मैले अहिले जति दुःख पाए पनि, जस्तो अवस्थामा यो देशमा आफ्नो पारिवारिक रूपमा आफ्नो जिन्दगी चलाए पनि भोलि बिहानको दिनमा चाहिँ मेरो बच्चाहरूले दुःख नपाओस् भन्ने तपाईँहरूको सोच,
हामीहरूको सोच भएर।
तपाईँको पनि भनौँ न, अब हामीहरूको भन्दा पनि तपाईँको पनि त्यही सोच थियो।
मेरो नि त्यही सोच हो, मेरो नि त्यही सोच हो।
आज आमा हुनुहुन्छ तपाईँसँग यता है, तपाईँको आमा होइन?
हजुर हजुर, मेरो आमा।
हजुर मेरो आमा बाबु अब के गर्ने बाबु, मेरो छोरो यति हो अनि हजुर यति छोरो बाबु, यही छोराले कमाउँछु आमा कमाउँछु, केही उ गरिन पठाइदिउँला अनि केही दसैँ खर्च गरौँला भनेर
ए तपाईँको एउटा छोरा तपाईँको है? नरुनु नरुनु, रुने होइन, रुने होइन, ठिक छ। अब छोरो ठिक हुनुभएको छ, नरुनु अब।
हजुरको मुख फलोस् बाबु, मेरो छोरो राम्रो हुनु परोस्। अनि यही उसले गर्दाखेरि अब छोरो यस्तो हुने बेला हामीले कहाँ हेर्ने बाबु, हामी कहाँ
रुनुहुन्न आमा।
ओहो, एउटा छोरा है,
जाने, कता जाने, एउटा छोरो यति हो बाबु मेरो छोरो, यसैको भरोसा।
यसैको भरोसा होइन, यसैले पाल्ला भन्ने कति आश थियो होइन, तर केही छैन।
हजुर यसैको भरोसा।
अब छोरो ठिक हुनुहुन्छ आमा, नरुनु, रुने होइन, रुने होइन, छोरो एकदम ठिक हुनुभएको छ।
हजुर
अब छोराको सोच कति राम्रो छ हेर्नु त, यो छोराको सोच्दाखेरि पढ्दै तपाईँले त काम पनि गर्नुहुन्छ है,
हजुर हजुर।
मैले जेमी काम गरिरहेको थिएँ।
जेमी काम गर्नुहुन्छ अस्ति भन्नुभएको थियो।
हजुर, जेमी काम गरिरहेको थिएँ। महिनामै मैले 30 दिन चाहिँ लगाउन नसके नि 25 दिन चाहिँ मैले काम गरेर मेरो 24,000 जति हुन्थ्यो महिनाको।
24,000 कमाएर आफू पढेर घर बाबुआमालाई पनि त्यही पठाउनुहुन्थ्यो।
800ले। बाबुआमालाई पनि त्यही पठाउँथेँ, बिहान साँझ ट्युसन पढ्थेँ।
ए स्कुल नजाने, बिहान साँझ ट्युसन पढ्नु।
अनि ट्युसन पढ्थेँ मैले। अब 10 क्लास मैले 9 क्लासमा छोडेको थिएँ, त्यही भएर 10 क्लास जोइन गरेर अनि पछाडि 10 क्लास जोइन गरेर मैले पढिरहेको थिएँ ट्युसन।
ए तपाईँलाई पनि चाहना त थियो होला नि, मेरो सरासरी स्कुल गएर राम्रोसँग अरू साथीभाइले जस्तै होइन राम्रो ड्रेस लगाएर राम्रो झोला बोकेर स्कुल जान मन त थियो होला नि।
मेरो मन चाहिँ त्यो थियो। अब के गर्नु, गरिबीको कारणले गर्दाखेरि पनि धेरै कुराहरू त्याग्नुपर्छ हामीले होइन। अब मलाई नि खुसी, मलाई नि मन त थियो, साथीभाइहरू देख्दाखेरि नि मन रुन्थ्यो होइन।
हो है,
त्यही पनि अब त्यो आमा बुवाकोबाट त भएन, आर्थिक अवस्थाले भ्याएन, त्यही पनि आफूले गरेर भए पनि त्यस्तै गर्छु म भन्ने सोचले चाहिँ म अब काठमाडौँ छिरेँ।
हो
तर काठमाडौँ छिरेर पनि मलाई यस्तो भयो, मेरो सपनाहरू चकनाचुर भयो दाइ होइन।
हजुर।
केही छैन मलाई।
के सपना थियो तपाईँको एउटा?
मेरो सपना चाहिँ अलिकति पढेर चाहिँ म चाहिँ अब म्युजिसियन बन्ने, म चाहिँ मेरो चाहिँ म्युजिकमा अलिकति इन्ट्रेस्ट थियो अनि म्युजिक गर्छु भन्ने सोच।
हजुर। ए
अनि पछाडि चाहिँ मेरो सोच चाहिँ मेरो बुवाको सोच, मेरो आमाको सोच, मेरो सोच चाहिँ लाउरे थियो।
लाउरे बन्ने सपना थियो तपाईँको?
लाउरे बन्ने सपना थियो, केही छैन, गोली लाग्यो,
अब त लाउरे बन्न धेरै गाह्रो होला नि है, यत्रो खुट्टैको यत्रो छ है।
यत्रो भयो, हामीलाई गोली लाग्यो, यस्तो भयो होइन, त्यही पनि केही छैन।
हजुर।
मेरो सपना भित्के पनि तर मेरो देशको सपना चाहिँ नभित्कियोस्। जुन हामीले अपेक्षा गरेको छ देशको लागि, जुन हामीले योगदान दिएको छ, त्यो चाहिँ खेर नजाओस् भन्ने मात्रै हाम्रो अपेक्षा हो।
हजुर, कति राम्रो,
अरू चाहिँ केही नै छैन। हामीले मेरो सपना टुटे केही छैन, तर मेरो देश बनिदियोस्, मलाई त्यही नै सबभन्दा ठुलो कुरा हो।
त्यसको यति धेरै माया छ है तपाईँलाई।
देशको लाग्छ मलाई, माया लाग्छ। पहिला चाहिँ लाग्थ्यो म विदेश जान्छु गर्छु भनेर है, तर अब चाहिँ अहँ म जाँदैन। म जे जस्तो भए पनि, म जस्तो गरेर भए पनि म देशमै बसेरै म के गर्न चाहन्छु अब चाहिँ।
हो, ठिक छ, तपाईँ छिटो ठिक हुन पर्यो होइन।
हजुर।
यता आमा आउनु, आमा कहिले आउनुभयो घरबाट? मैले त पहिला देखेको थिएन, आज
म त यही उ गरेदेखि पछाडि आएँ बाबु, गाडी खुलेदेखि पछाडि।
आइसक्नु भयो हो। ए ए ए भनेपछि छोरालाई यस्तो भयो अरे, गोली लाग्यो अरे भन्दाखेरि त निकै गाह्रो भयो होला है।
हजुर। बाबु मेरो अझसम्मलाई मेरो होस छैन।
हो है।
हजुर, अझसम्मलाई होस छैन। म यहाँबाट कहीँ बाहिर निस्क्यौँ भन्दा मलाई चप्पल लाउने होस छैन बाबु। अनि कहीँ यताउता गरौँ भन्दा केही गर्ने होस छैन।
अनि भर्खरै पनि बाबुले चनामा नुनै हाल्न बिर्सिनु भएछ भन्दै हुनुहुन्थ्यो।
अब कोही बेला त हजुर, अब कहीँ
त्यस्तो नगर्नु होला आमा, किनभने छोरो एकदम ठिक हुनुहुन्छ होइन। परिस्थितिले कहिलेकाहीँ बर गराइदियो यस्तो होइन।
हजुर
बाबुले त एउटा देश बनाऊँ, देशमा अब युवाको एउटा जनमत बनाएर होइन सरकारलाई दबाब दिउँ भनेर जानुभएको थियो, तर त्यहाँनिर चाहिँ अलगै भइदियो, कहाँबाट गोली चल्यो होइन।
हजुर।
यसप्रति तपाईँलाई केही जानकारी छ? यो गोली चलेको त सरकारले त अहिले हामीले गोली चलाएको होइन भन्ने कुराहरू आफ्नो हेर्नुहुन्छ कि नै न्युजहरू चाहिँ?
हेरिरहेको छु। सरकारले मलाई चाहिँ होइन, अब सरकारको यो भन्नु नै गल्ती हो है।
हजुर,
आफ्नो अब मान्छेले आफ्नो गल्ती भइसकेपछि चाहिँ आफ्नो गल्ती मान्नुपर्छ। अब आदेश नदिनुहुन्थ्यो भने त होइन गोली गोली चलाउँथ्यो र चलाउनु हुन्थेन होला सायद होइन, आदेश दिएर नै गोली चला हो।
कसले गोली चलाउनु त?
अनि म भन्न चाहन्छु सरकारले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गोली चलाउने आदेश दिनुभयो केही छैन, हामीले गोली खायो केही छैन, तर अबदेखि चाहिँ आउने हाम्रो यो दिनहरूमा चाहिँ तपाईँहरूले पहिलाको जस्तो नगरी होइन, अब धेरै परिवर्तनहरू ल्याएर गर्नुहोला।
हजुर हजुर हो,
केही परिवर्तनहरू भइरहेछ देशमा अझै, तर योभन्दा चाहिँ अझै पनि राम्रो परिवर्तन होस् भन्ने चाहिँ हाम्रो यति मात्रै चाहना हो दाइ।
हजुर
हामीलाई अरू केही चाहिँदैन, हामीलाई हाम्रो देश बनेको हेर्न पाऊँ। हाम्रो देश पहिलेदेखि नै वीर हो दाइ, पहिलेदेखि नै वीरमा चिनिएको हो, तर वीर गोर्खाली भनेर चिनिएको, तर अझै पनि वीर भनेर चिनियोस्, अझै पनि राम्रो देश भनेर चिनियोस्।
वीर गोर्खाली हामी सबै
देश धेरै देशदेखि नचिनियोस्, तर हाम्रो देश चाहिँ धेरै देशदेखि पछाडि छ कि, तर अब चाहिँ धेरै देशदेखि अगाडि जाओस् हाम्रो देश भन्ने चाहिँ हाम्रो त्यही हो।
भ्रष्टाचारीको देश भनेर नचिनियोस् होइन। हो,
हामीले त्यही भएर नै आन्दोलन गरे हो दाइ, अरू चाहिँ हाम्रो कुनै निजी स्वार्थको लागि गरे होइन।
हजुर,
धेरैपय मान्छेहरू पनि जानुभएको थियो, कतिपय मान्छेहरू स्वार्थको लागि पनि जानुभएको थियो है, तर कतिपय हाम्रो गोली खाएको दाइहरू, हाम्रो मर्ने दाइहरूले चाहिँ होइन स्वार्थको लागि गए होइन, हामी चाहिँ हाम्रो देश बनोस् भन्ने तरिकामा नै गएको हो दाइ।
स्वार्थको लागि जानुभएको छ भन्छन्। तपाईँसँगै गएका दाईहरू पनि कति त गोली लागेर बित्नु पनि भयो है।
मेरै हातमा मर्नुभयो, मेरै हातमा मर्नुभयो।
हजुर
उहाँ दाइको मलाई नाम थाहा भएन, तर जाँदाखेरि यहाँ गणेश थानदेखि सँगै गयौँ हामी। अनि पछाडि गोली लाग्यो कि उहाँलाई, गोली लाग्यो। अनि गोली लगाइसकेपछि चाहिँ भाग्नुभयो। त्यत्रो 1000 जना गएको थियो, 1000 जनामा सब भाग्नुभयो, 2-3 जना मात्रै थियौँ।
हजुर,
सकेन हातले उठाउन उहाँको खुट्टा, मलाई त्यतिखेर गोली लागेको थिएन।
तपाईँले सक्नु भएन, तपाईँलाई पनि गोली लागिसकेको थियो है? ए
अनि खुट्टा समात्दै उहाँलाई घिसार्दै हामीले पोलनिर ल्याएर साइडमा अड्डायौँ।
ए
अनि पानी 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 भनेर 3-4 चोटि भन्नुभयो। पछाडि चाहिँ अनि आमा भन्नुभयो कि, आमा भन्नुभयो 3-4 चोटि।
पानी चाहियो।
अनि मेरै हातमा निधन भयो उहाँ दाइको। त्यस पछाडि झन् आक्रोश भयो कि हामी, झन् सकेन अनि हामीले सहन।
ए ए
अनि ढुङ्गा हान्न जाँदाखेरि पहिला छर्रा लाग्यो मलाई, छर्रा सिसाको गोली लगाइसकेपछि चाहिँ म होपलेस भएँ कि, होपलेस भएर अर्को कदम भाग्दाखेरि चाहिँ गोली लाग्यो।
ए ए ए
गोली लागेर पनि म 2 कदम भागेँ, सकेन भाग्न। अनि म माथि हिक्मत भएन, अनि म ठाउँमै बसेँ।
हजुर हजुर,
बसिसकेपछि पनि म माथि आएर प्रहरीले चाहिँ लाठीचार्ज गर्नुभएको थियो।
लाठीचार्ज गर्नुभयो, गोली लागेको छ, तपाईँ घाइते हुनुहुन्छ, फेरि पनि आएर उहाँले लाठीचार्ज गर्नुभयो
लाठीचार्ज गर्नुभयो। यतातिर खाला नि गएको छ मेरो, यहाँनिर खाला नि गएको छ त्यो लाठीले हानेको।
हो। ए
अनि हान्नुभयो कि मलाई कस्तो लाग्यो कि त्यतिखेर होइन, जे होस् कि इन्सानियत नै नभए जस्तो कि।
प्रहरी मेरो साथी भनेको है।
प्रहरीले जे होस्, प्रहरीले त अब देशको शपथ खानुभएको हो नि त, देशको रक्षा गर्छु, जनताहरूको रक्षा गर्छु भनेर, तर त्यही प्रहरी नै पछाडि आएर आतङ्कवादी जस्तो व्यवहार देखाउँदाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि दाइ होइन। अब देशको लागि शपथ खाएको मान्छेले आतङ्कवादी रूप देखाइरहेछ, जो देशको लागि शपथ नखाएर जुन पेन चलाउने हात छ नि, त्यो पेन चलाउने हातले ढुङ्गा मुढा लिएर अगाडि बढ्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि आफ्नो देशको हालत देख्दाखेरि के। तर केही छैन, अब चाहिँ चेन्ज भएछ, राम्रो होस् भन्ने दाइ।
जे होस् राम्रो होस्, राम्रो होस्। तपाईँहरूको यत्रोजनाको यो होइन बलिदानै छ भनौँ होइन, कतिजना 50बाट 50-60 जनाको त मृत्यु नै भइसकेछ, कतिजना अहिले हस्पिटलमा हुनुहुन्छ। र यहाँनिर आशिका दिदी तपाईँसँग आउनु भएको छैन अहिलेसम्म?
आशिका दिदी आउनु भएको छैन। मैले अब आशिका दिदीलाई भन्न नि भनेको थिएँ। आशिका दिदीको अस्तिको घटना नि सुनेको थिएँ मैले, बाइकमा एक दुईजना केटाहरूले नै गर्न खोज्नु भएको रहेछ, अपहरण गर्न खोज्नु भएको रहेछ।
हजुर। ए हो र, मैले चाहिँ यता देखाएको छैन।
त्यो त्यो चाहिँ मैले सुनेको थिएँ, हो कि होइन है, सुनेको थिएँ, भन्न चाहिँ भनिराख्नु भएको थियो, म त्यहाँ नर्सहरूले कुरा गरिराख्नु भएको थियो, सुनेको थिएँ मैले।
ए ए
अनि त्यही कारणले पनि आउन नभ्याउनु भयो होला। बाबालाई पनि अलिकति उहाँको गाह्रो भएर कहाँ जानुभएछ भन्ने कुरा सुनेको छु।
ए ए आशिका दिदीको चाहिँ फलोअप गर्नुभएको तपाईँले?
अनि त्यही भएर मैले आशिका दिदीलाई धेरै फलो गरिरहेको छु। तर आशिका दिदी मलाई अरूभन्दा नि एकचोटि भाइ भनेर होइन आएर मलाई हौसला दिए मलाई पुग्थ्यो कि, मलाई पुग्थ्यो। तर आइदिनुहुन्छ।
उहाँले अहिले त भाइ भनेकै शब्द अहिले सामाजिक सञ्जालमा धेरै भाइरल छ, सुन्नुभएको थियो?
सुनेछु, मेरो भाइ भाइ कान्छु भनेको आवाज चाहिँ सुनेछु है।
हजुर।
अब मलाई नि आएर बाबु अब जे भयो नि भयो, जस्तो भयो नि भयो, तर हामी चाहिँ तिम्रो साथमा छौँ है भनेर मलाई एकचोटि आएर उहाँले भेट्दै मलाई पुग्थ्यो भन्ने चाहिँ लाग्छ।
आउनुहुन्छ आशिका दिदी आउनुहुन्छ, किन नभ्याएर होला, तपाईँको यो कुरा उहाँसँग नपुगेर होला होइन।
हजुर।
ल आशिका दिदी आउनुहुन्छ, किन नआउने? आशिका दिदी अहिले हरेक बिरामीलाई यो आन्दोलन बाहिरको मान्छेलाई पनि सहयोग गरिरहनु भएको थियो र अहिले सबैलाई धेरै सहयोग गर्नुभएको छ, जहाँ पुग्नुहुन्छ उहाँले राम्रोसँगै सहयोग गरिरहनु भएको छ।
हजुर।
ल ठिक छ, अब बाबुलाई गाह्रो भयो?
होइन, अलिकति त्यो पेन मात्रै हो।
ल अलिकति गाह्रो हुन्छ, धेरै बेर कुरा गर्न मिल्दैन दर्शक पनि। यति बेला चाहिँ म अब भाइसँग कुराकानी गरेँ थोरै धेरै होइन, र भाइसँग आज भेट्नुको कारण चाहिँ अलिकति मसँग चाहिँ थोरै भाइको लागि चाहिँ पैसा आएको थियो। सबैजनाले कतिले 2000 गर्नुभएको छ, कतिले 1000 गर्नुभएको छ, कतिले 100 गर्नुभएको छ, कतिले 65 रुपियाँसम्म सहयोग गर्नुभएको छ। उहाँको लिस्ट पनि छ मसँग अहिले। ल त्यो लिस्ट मैले सर र एक फेर पढेर सुनाइदिन्छु, किन भन्दा सहयोग गरेको मान्छेको नाम भनिएन भने उहाँले भोलि फेरि हामीलाई अनर्थ सोच्न सक्नुहुन्छ, त्यस्तो नसोच्नु होला। तपाईँले गरेको सहयोग कहीँ पनि जाँदैन, बिरामीसँगै पुग्छ। र म यहाँ मैले अलि नाम मात्र भन्न गइरहेको छु। हिमाल भूषाल सरले पठाउनु भएको छ 2000 रुपियाँ र एउटा नाम नखुलेको छ एनएमबीबाट चाहिँ 600 रुपियाँ आएको छ। अनि हर्मित बास्तोलाले पठाउनु भएको छ 100 रुपियाँ। त्यसपछि कमल घिमिरेले पठाउनु भएको छ 1000 रुपियाँ। त्यसपछि रूपक श्रेष्ठले पठाउनु भएको छ 65 रुपियाँ। अनि राजन तामाङले 100 रुपियाँ, अनि अर्जुन पौडेलले 300 र प्रदीप विकले चाहिँ यो हिजो बिहान चाहिँ पठाउनु भएको थियो 505 गरेर जम्मा रकम 5670 रुपियाँ चाहिँ मैले आज लिएर आएको छु। त्यो पैसा चाहिँ मैले भाइलाई दिन चाहन्छु। भाइलाई आमालाई यहाँ दुवैजना हुनुहुन्छ र तपाईँहरूले गरेको सहयोग कहीँ पनि जाँदैन। त्यति बेला चाहिँ यो मेरो क्युआर हाल्नु कारण चाहिँ के थियो भन्दा भाइहरूको ब्याङ्क थिएन, ई सेवा थिएन होइन तपाईँहरूको
हजुर, ई सेवा
थिएन बाबु, थिएन।
हो।
बनाएको थिएन, अनि बनाएको थिएन, त्यही भएर हो। तर मलाई जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ मनदेखि नै धन्यवाद है।
ल यो मैले पनि त्यस्तै खुल्ला पैसा लिएर आएको छु, यो पैसा गर्नु त तपाईँले गर्नु, कसले गर्नुहुन्छ? आमाले गर्ने तपाईँले गर्ने?
आमाले सक्नुहुन्न।
तपाईँले नै गर्नु, आमाले सक्नुहुन्न
गर्नु।
1000, 2000, 3000, 4000, 500, 600, 700, 800, 900, 1000, 5000, 100, 200, 300, 400, 500, 600, 50, 60, 70, 5570, 670।
नै। 5670 रुपियाँ चाहिँ तपाईँहरूले पठाएको पैसा अहिलेसम्म जसले पठाउनु भएको थियो भाइसँग मैले पुऱ्याइदिएको छु।
हजुर।
र अब चाहिँ भाइको क्युआर नै हुन्छ यो भिडियोमा चाहिँ, सबैले भाइलाई सहयोग गरिदिनु होला। भाइलाई निकै गाह्रो छ, अब भाइको अवस्था घरको एउटा छोरा हुनुहुन्छ र भाइको अब फेरि त दुई पटक अपरेसन भएको छ, नसा पहिलाको नसा फुटेको हो,
हजुर, पहिलाको नसा फुटेको, भित्र नै फुटेर ब्लिडिङ भयो।
भित्र फुटेर ब्लडिङ भयो।
जति मैले गोली खाँदाखेरि जति ब्लिडिङ भएको थियो त्यति नै ब्लिडिङ भयो फेरि पनि।
ए हो र ल
अनि चढाउनु पर्यो मलाई ब्लड मलाई दिनु पर्यो।
ए
6-7वटा त, 6-7वटा होइन होला सायद, 3-4वटा त मलाई लाग्यो, पोका नै लाग्यो।
पोका लाग्यो है फेरि।
पोका लाग्यो, फेरि लाग्यो।
ओहो
दुईवटा त घरकी बहिनीले दिए बाबु, हजुर,
फेरि पनि बहिनीले दिएको?
सब
दुइटा त बहिनीले दिएको।
बिचरा त बहिनीलाई त गाह्रो भयो होला नि अहिले त।
हजुर
सपना दिदीले नै दिनुभयो मलाई नै।
फेरि अहिले फेरि अपरेसन हुँदा पनि?
अहिलेको अपरेसनमा होइन, पहिलाको अपरेसनमा चाहिँ।
ए पहिला त दिनुभएको थियो थाहा
हजुर।
हजुर
छ, फेरि त दिन सकिने क्षमता थिएन बिचरा, एकदम चक्कर आएको भन्दै हुनुहुन्थ्यो।
हजुर,
थिएन। अनि पछाडि त उहाँ पनि लास्टै गम्भीर बिरामी हुनुभएको थियो।
लास्टै भयो त बाबु, हैरान भयो।
ल ठिक छ, जतिले पनि यो भिडियो हेर्नुभएको छ होइन, हाम्रो जगदिस परियार भाइ, घर चाहिँ हाम्रो सुर्खेत ए रुकुम, ए ल ठिक छ।
पश्चिम रुकुम खलङ्गाको। हजुर।
जतिले पनि यो भिडियो हेर्नुभएको छ भाइलाई सपोर्ट गरिदिनु होला, किनभने अब भाइलाई गाह्रो छ अहिले, उहाँलाई अब यो खुट्टो ठिक हुन कमसेकम 2 महिना त लाग्छ होला है।
2-3 महिना लाग्छ भन्नुभएको छ।
डाक्टरले नै भन्नुभएको 2-3 महिना लाग्छ, औषधि खानुपर्छ, केही छैन, घरको अवस्था यस्तो छ। आफै कमाएर जेमी काम गरेर उहाँले आफ्नो पढाइ गर्नुभएको थियो अनि आफ्नो आमा बाबालाई खर्च पठाउनु भएको थियो। अब अहिले त्यो ठाउँमै छ होइन, धेरै गाह्रो छ भाइलाई रुममा आउँदाखेरि। अब अहिले त बरु अलिअलि सहयोग आइरहेछ होइन, अहिले सहयोग गर्नुभएको छैन अहिले त?
धेरैले सहयोग गर्नुभएको छ मलाई।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने साथीहरूलाई?
म सहयोग गर्ने दाइ भाइ दिदी बहिनी आमा बुवा जतिजना हुनुहुन्छ उहाँलाई चाहिँ मनदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै मेरो आर्थिक अवस्था पनि अलिकति अहिले राम्रो नै भइरहेछ।
दबाई खान सक्ने हैसियत भएछ, अरू त के भनौँ र होइन, कसैले पनि सहयोग गरेर घर जग्गा बनाउन सकिँदैन, अलिकति तपाईँलाई चाहिँ सहज चाहिँ भएको छ भनौँ है।
दबाई खान सक्ने हैसियत भइरहेछ। हजुर, अरू त के भन्नु, अब भएछ। अब जति पैसा नै भए पनि अब यो हाम्रो बगाएको रगतको त अब पैसाको त कुनै मूल्य नै छैन है।
हजुर
त्यही पनि सहयोग गरिदिनु भएको छ, मनदेखि नै धन्यवाद। मेरो दिनहरू पहिला म आउन बित्तिकै सहयोग नआउँदाखेरिको दिनहरू र अहिले सहयोग आउँदाखेरिको दिनहरू धेरै भिन्नता भइरहेछ। त्यसैमा म खुसी छु। र
औषधि खुवाउने उपाय त छ त हाम्रो पनि बाबु।
हजुर
हजुर, औषधि खुवाउने अब साथीभाइ दिदीबहिनीले दया गरिदिनु भएको छ, मैले मेरा छोरालाई औषधि खुवाउन पाएछु बाबु।
हजुर हो ठिक छ।
हजुर
के भन्न चाहनुहुन्छ यो सबै जतिले पनि तपाईँको छोरालाई सहयोग गर्नुभएको छ है?
हजुर हजुर, सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हो है बाबु। अनि हामी त के गरौँ, गरिब छौँ, बुढाले पनि यही दुःख गरिन यही ज्यामी काम गरिन उ गर्ने। अब बुढाले पनि अब 60 75 75को उमेर भइसकेको मेरो।
75 वर्ष भइसक्नु भयो।
हजुर, मेरो 60को उमेर भयो बाबु।
ए
अनि अब हामी उस्तै गरी काम गर्ने खान सकिन्न, केही गरी खान सकिन्न। अहिले त मेरो बाबुले केही न केही गर्ला, केही हामीलाई पनि पठाउला, केही दसैँ तिहार मनाउला भन्ने आशामा हामी रहेका थियौँ। अब छोरो यस्तो हुने बेला त हामी के गरौँ त बाबु, सबैले उ गर्ने बेला धन्यवाद छ उहाँलाई, धेरै धेरै राम्रो होस्।
धेरै
अनि हाम्रो दिदीबहिनी कति रुनु भएको छ, अनि र हामीलाई पनि यस्तै उ गरिन भइहाल्छ बाबु।
हजुर
मलाई त यति के गरौँ, बोल्नु पनि आउँदैन, म ती क क अक्षर पढाइ पनि छैन बाबु।
होइन, केही आमा पढाइले बोल्ने होइन, तपाईँको यत्रो कति 60 वर्ष पुग्यो भन्नुभयो, 60 वर्षको अनुभव त छ नि तपाईँसँग।
हजुर हजुर
60 वर्ष यत्रो छोराछोरी पाउनुभयो, यत्रो छोरा हुर्काउनु भयो होइन, तर उहाँ चाहिँ कान्छो छोरा हो।
हजुर, यति छोरो यति चार बहिनी पछाडिको छोरो हो बाबु, लास्टमाथि जन्मिएको छोरो।
ए
यही छोरा लागि पनि नहुँदा म कति रुएँ बाबु।
बिचरा,
अब झन् यस्तो गोली लाग्दा यताउता गर्दा त झन् कति मन रुन्छ त बाबु।
त्यस्तो केही हुँदैन आमा,
मेरो चार छेउमा त एक छेउ मैले राखेको हुनाले मेरो छोरो बच्यो बाबु।
हो
अब लुलो लुङ्गरो हुन्छ त पनि मेरो छोरो मेरा मुखती भए त मलाई त्यही नै धन्यवाद छ बाबु।
केही हुँदैन, केही होइन बाबु, ठिक भएर हिँड्नुहुन्छ, टेन्सन नगर्नु, किनभने त्यति धेरै ऊ होइन, उहाँको अपरेसन भइसकेको छ, अपरेसन सक्सेसफुल भयो अब होइन।
हजुर, अपरेसन चाहिँ सक्सेसफुल भयो। अब पहिलाभन्दा नि जे होस् बेटर नै भइरहेछ अहिले चाहिँ, राम्रो नै भइरहेछ।
हो
पहिला त्यस्तो पेन हुने मान्छे अब नसा नै त्यस्तो भएर रहेछ पहिलाको अपरेसनमा। अहिले चाहिँ अपरेसन सक्सेस भएर जे होस् अलिकति भए पनि सपोर्ट लगेर हिँड्न मिल्छ।
डाक्टरको सब सुझाव चाहिँ के छ तपाईँहरूको, जो प्रोपरली पहिला जस्तो हिँड्न सकिन्छ कि नै
प्रपरली पहिला जस्तो हिँड्न सकिँदैन रे, प्रपरली पहिला जस्तो हिँड्न सकिँदैन रे।
हो र?
अब त्यो चाहिँ मेरै ममाथि नै निर्भर छ अरे। अब मैले नै अब मेरो खुट्टालाई अब राम्रो बनाउन खोजेँ होइन।
ए
अब मलाई चाहिँ एक्सर्साइज गर्ने भन्नुभएको छ है, थेरापी बिस्तारै यो खुट्टा उठाउने रे, यताउता गर्ने।
एक्सर्साइज थेरापीहरू गरिराख्नु पऱ्यो।
अहिले आफ्नो बलले त उठाउन सक्दैन, तर आमाले चाहिँ बिहान उठ्न बित्तिकै बिस्तारै 10 चोटि यसरी खुट्टा उठाइदिनुहुन्छ।
ए
अनि फेरि खुम्च्याउन एउटा पनि मिल्दैन, यो चल्न पनि औँला पनि बिस्तारै चल्छ होइन।
हो र?
त्यही हो, अब म माथि नै निर्भर छ अरे। अब डक्टरले चाहिँ भन्नुभएको छ कि पहिला जस्तो चाहिँ नहोला, तर अब नराम्रो पनि त्यस्तो नराम्रो हुँदैन, तर अब अलिकति चाहिँ खराब नै हुन्छ भन्नुभयो।
हो है, गाह्रो छ।
किनकि नसा छिन्नेको अब पहिला जस्तो हुँदैन चाहिँ भन्नुभयो।
गोलीले नसा छिनालिदियो है?
नसा नै छिनालिदियो हो, मेरो मेन जुन ब्लड सर्कुलेट नसा छ त्यो नै छिनालिदियो हो।
हजुर।
ओ my God. ल ठिक छ, जतिले पनि अब यो भाइलाई हेरेर अहिलेसम्म सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा जसले पनि सहयोग गरिदिनु छ उहाँप्रति पनि आभार छौँ हामी, किनभने भाइको अवस्था यस्तै छ, सहयोग त भाइलाई चाहिन्छ नै होइन, किनभने अब यो खुट्टो ठिक नहुन्जेल दबाई खानु पर्यो, अब अलिकति तागतिलो चिज पनि खानु पर्यो, भाइलाई गाह्रो छ, कमाइ केही छैन, घरको परिस्थिति एकदम गाह्रो छ, त्यही भएर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। भाइको यता मैले नम्बरहरू राखिदिन्छु, अलिअलि भाइको आफ्नै खाता छ, भाइको खाता हालिदिन्छु, सबैले भाइलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब म अन्तिममा छु, धेरै कुराकानी गर्दिनँ। भाइलाई आज यो रकम जति पनि मसँग थियो होइन, त्यो भाइलाई अलिकति सजिलो होला, घरमा केही फलफुल खानु होला, केही न केही मसँग भएर हुनुभन्दा उहाँसँग हुन सजिलो होला भनेर मैले आज दिइसकेँ। र अब अन्तिममा छु, अन्तिममा तपाईँलाई सहयोग गर्नुहुने दर्शकलाई र अब गर्न खोज्नेलाई के भन्न चाहनुहुन्छ?
गर्न खोज्नेहरूलाई पनि म धन्यवाद नै भन्न चाहन्छु है। तर जतिले गर्नुभयो उहाँलाई चाहिँ मनदेखि नै मलाई उहाँहरूमाथि आभारी भएर म धन्यवाद भन्न चाहन्छु। धन्यवाद छ तपाईँहरूलाई।
हस्, ल। आमा के भन्न मन छ अन्तिममा?
अब मेरो छोरालाई सबै साथीभाइ दिदीबहिनीले सबैले र के पाल र के चिन्ता गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यही नै मेरा छोराको लागि धन्यवाद छ।
हजुर हजुर
अनि अब कोठामा चामल थिएन, यताउता थिएन, मेरो सबले साथीभाइ दिदीबहिनीले सहयोग गरिदिनु भयो। मेरो छोरालाई केही न केही उ गरिन मेरो उ गर्ने बाटो छ बाबु।
हजुर। ल ठिक छ।
हजुर
ल अब सबैले सहयोग गर्नुहुन्छ, अब राम्रोसँग आमा खुवाउनु होला है, उहाँलाई जे छ राम्रो गरिदिनु होला, सकेसम्म अब केयर पनि चाहिन्छ होइन, केयर पनि गर्नु होला, अलिक सफाइमा राख्नु होला, घाउहरूलाई धेरै नफोहोरोमा नराख्नु होला, त्यसपछि त ठिक हुनुहुन्छ, पहिलाको जस्तै हिँडेको देख्न पाइयोस् भन्न चाहन्छु।
हजुर हजुर
अब हामी केही दिनपछि त भेटौँला, त्यसपछि तबसम्म छुट्टिन्छु अहिले।
हजुर।
हुन्छ हुन्छ दाइ, हुन्छ।
ल जान्छु आमा है।
धन्यवाद, धन्यवाद हजुरलाई, हजुर धन्यवाद बाबु, हजुरहरूलाई धन्यवाद। मेरो छोराको लागि धेरै उ गरिदिनु भएको छ बाबु, अनि हजुरहरूलाई धन्यवाद धेरै नम्बर।
हस् आमा, हस्। ल आशिका दिदीलाई अन्तिममा के भन्नु मन छ?
आशिका दिदीलाई भन्न मन छ, दिदी म तपाईँ आउनुहुन्छ भनेर अपेक्षा गरेर बस्नेछु दिदी, अरू चाहिँ केही भन्नु छैन।
दिदीले त भाइ भनेको चाहिँ सुन्न मन छ।
सुन्न मन छ मलाई एकचोटि।
ठिक छ, पक्कै पनि दिदीले यो भिडियो हेर्नुभएछ भने आइदिनु होला, आउनुहुन्छ दिदी, मेरो मलाई नि विश्वास छ, किनभने दिदीले अहिलेसम्म सबैलाई गर्नुभएको छ नि, तपाईँ छुट्नुहुन्न, टाइम लाग्यो ल होइन।
हजुर
ल अहिले छुट्टिन्छ है, ल बाई।
हुन्छ दाइ।